म आज चाहिँ भर्खरै उठेँ, एकदमै ढिलो भयो। अनि क्लासहरू पनि थिएन। अनि आज चाहिँ उठ्दै कति बजे, अघि 8 कि 9 बजे, 9 बजेतिर उठेको थिएँ। दिदीको कल आएर खाना खान बोलाएको छ त्यसले हामी बहिनीहरूलाई। अनि त्यसपछि त्यसको कल आएर चाहिँ म उठेको थिएँ। अनि फेरि उठेर अनि कान्छी बहिनीसँग कुरा गर्नु पऱ्यो भनेर भनेको, त्यो फेरि सुतिरहेको रहेछ। सुतेको थिएँ कि साथीहरू। अनि अहिले फेरि बहिनीले कल गरी, अनि बहिनीले कल गरेर उठाएँ। अनि त्यसपछि जाने होइन भनेर उठाएँ। अनि त्यसपछि ल ल भनेर हतार हतार म चाहिँ उठेर फ्रेस भइसकेँ होइन। अनि फ्रेस भएर अब स्किन केयर अलिअलि गर्छु। लुगा पनि चेन्ज गरिसकेँ, किनभने खाना खाएर मेरो फेरि मेकअप क्लासमा पनि जानुपर्ने छ क्या। अनि त्यो भएर अलिकति फेरि खाना खाएर गफ गर्दा ओर्दा ढिलो हुन्छ भनेर अलिक छिटो जान खोजेको, 11 बजी सक्नु। चाहिँ अब रेडी भइसकेँ। अनि अब चाहिँ म फुपूको घर जान आँटेको। त्यसलाई बहिनीलाई कल गरेको, त्यसले उठाइन। अनि फुपूको घर गएर अब त्यहाँदेखि कसरी जाने भनेर त्यसलाई अलिकति छिटो छिटो गर भनेर भन्नु छ। त्यो भएर अब चाहिँ जान आँटेको। अनि मेरो OOTD चाहिँ यस्तो छ। अनि त्यही हो, अब यस्तो घाम छ नि आज चाहिँ राम। अनि म चाहिँ अब जाँदैछु उता फुपूकोमा। अनि त्यहाँबाट चाहिँ हामी तिनजना चाहिँ उता के अरे दिदीको घर जान्छौँ। दिदीले खाना खान बोलाएको छ। अनि त्यसपछि पर्खिरहेको छौँ अहिले। अब त्यही हो, जाँदैछौँ हामी चाहिँ।
हामी चाहिँ दिदीकोमा पुग्यौँ। दिदीकोमा पुगेर यसो गफसफ गरेर बस्दा ओर्दा अनि खाना खाने बेला भइसकेको थियो। खाना चाहिँ पस्केर ल्याइदिएको थिएँ। अनि खानाहरू खायौँ ओऱ्यौँ। अनि त्यसपछि खाना खाएको चाहिँ मैले मजाले भ्लगहरू चाहिँ गरिनँ। अनि खाना खाइसकेर चाहिँ म गफसफ गरेर फर्क्यौँ हामी।
हामी चाहिँ मेकअप सिक्दैछौँ ल गाइजहरू। काम पर्दा ओर्दा उसले केही काम, यताको केही कामहरू पऱ्यो भने मलाई भन्छ, मैले त्यताको केही काम पऱ्यो भने उसलाई भनिदिन्छु।
तिमीले अस्ति कहाँबाट लियो?
हाम्रो चाहिँ मेकअप सकियो।
अस्ति कहाँबाट लिएको अरे?
ल गाइज, हामीले चाहिँ मेकअप गरिसक्यौँ, मैले चाहिँ गरिसकेँ। मेरो मेकअप यस्तो देखिएको छ। अनि त्यसपछि उसको चाहिँ यहाँ मेकअप हुँदैछ, गर्दैछ अलिअलि। आज चाहिँ तिमीले के सिके गरे?
आइब्रो र आई स्याडो चाहिँ कसरी, मतलब स्मोकी आई स्याडो।
हो, त्यो थियो आज। मैले पनि स्मोकी गरेको, तर मेरो चाहिँ पिङ्क कलरमा गरेको हो मैले चाहिँ। अनि मेरो मेकअप चाहिँ यस्तो देखेछ। अनि यो हो मेरो के भन्छ OOTD। अनि त्यही हो, अब चाहिँ यो यति यो हामी क्लियर गरेर हामी चाहिँ घर जान्छौँ। सो हेर्दै गर्नु होला, बाई। म चाहिँ घर आइपुगिसकेँ अनुजाकोबाट, मुखसुख धोएर अनि घर आइपुगिसकेँ। अनि त्यही हो, अब घर गएर एकछिन रेस्ट गरेर अनि भिडियो बनाउँछु। म चाहिँ आएर ओरेर सुतेँ साथीहरू होइन, अनि सुतेर उठेँ अहिले भर्खर। अनि उठेर अब अलिकति यस्तो हल्का खाजा, खाना चाहिँ आज रोटी बनाउने कि भन्दै थियो मामुले, अब हेरौँ। अनि हल्का खाना चाहिँ यस्तो फ्राई गरेर खान आँटेको छु साथीहरू। अनि यस्तो भ्लग बनाउँदा चाहिँ कति धेरै साथीहरू साथीहरू भन्नुहुँदो रहेछ कि।
आजको भ्लग चाहिँ यति नै। I hope you like the video. Bye. Thanks for watching.